यो क्लबले सबैभन्दा ठुलो कुरो के छ भने एउटा क्लब स्थापना भइसकेपछि त्यो क्लबले आफूलाई सञ्चालित रूपमा कति राख्न सक्छ भन्ने कुरा हो। यहाँ धेरै क्लबहरू छन् गोकर्णेश्वर नगरपालिका अन्तर्गत। धेरै क्लबहरूमध्ये चाहिँ नि यो आदर्श युवा समाजले चाहिँ जुन एउटा गतिशीलता चाहिँ नि यो देखाउने गरेको छ, वार्षिक कार्यक्रमहरूको हामीले चाहिँ त्यो हेर्दै आएको छौँ, भाग लिँदै आएको छौँ। र एउटा नगरपालिकाभित्र नै एउटा राम्रो अवस्थाको चाहिँ क्लब जसले यहाँका समाज र यहाँका चाहिँ विकास निर्माण, यहाँका सरसफाइ र खेलकुदका सम्पूर्ण कुरालाई समेटेर चाहिँ अगाडि बढिरहेको अवस्था र यो चाचा भई भन्ने पनि यो नयाँ दौड प्रतियोगिता चाहिँ नि उहाँहरूले सुरु गर्नुभयो र यसलाई चाहिँ निरन्तरता दिँदै हुनुहुन्छ। म यसका लागि क्लबका सम्पूर्ण साथीहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हाम्रो उद्देश्य चाहिँ के छ भने गोकर्णेश्वर नगरपालिकाभित्र जति पनि यस्ता भाइ बहिनी खेलाडी साथीहरू यो प्रतियोगितामा भाग लिनुहुन्छ र मैले जता पनि भन्ने गरेको छु, यो खेलको दुनियाँमा चाहिँ नि दुईटा कुरा असाध्यै अनिवार्य छ। यसमा चाहिँ यो अनुशासन र गतिशीलता, अनुशासन र गतिशीलता भएन भने यो खेलको रङ्गै उड्छ। एउटा अनुशासन भएन भने खेलको रङ उड्छ र अर्को गतिशीलता भएन भने तपाईँहरूको त्यो भविष्य चाहिँ अनिश्चित हुन्छ। खेलाडी साथीहरूलाई म के भन्न चाहन्छु भने अहिले गोकर्णेश्वर नगरपालिकाले हामीले घोषणा नै गरेका छौँ, यदि हाम्रा यस्ता प्रतियोगिताबाट कोही साथीहरू गोकर्णेश्वर नगरपालिकाबाट कुनै राष्ट्रिय खेलमा अथवा एसियन गेममा अथवा अन्तर्राष्ट्रिय स्तरसम्ममा कोही जानुहुन्छ भने पूर्ण रूपले चाहिँ गोकर्णेश्वर नगरपालिकाले सहयोग गर्छ। यो तपाईँहरूको लागि यो सुवर्ण अवसर हो। अहिले नगरपालिकाले चाहिँ तपाईँहरू सेलेक्सन भइहाल्नु भने त्यसको खर्च नगरपालिकाले हामीले बेहोर्ने गरेको छ। यो भने त तपाईँहरूलाई ठुलो अपर्च्युनिटी दिया हो नि त हामीले। त्यस कारणले त्यो उद्देश्य लिएर खेल्न पर्यो। अब खेल्ने भाग लिने, अब अर्को वर्ष फेरि कतै जाने भाग लिनेसम्म कुरा होइन। तपाईँहरूले के हिसाब राख्नु पर्यो भने यस्ता कार्यक्रममा भाग लिइसके पछाडि म चाहिँ राष्ट्रिय स्तरको चाहिँ खेलाडी चाहिँ बन्छु र राष्ट्रिय स्तरबाट म अन्तर्राष्ट्रिय स्तरसम्म जान्छु भनेर चाहिँ तपाईँहरूले त्यो किसिमको इच्छा आकाङ्क्षा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। किनभने खेलका लागि खेल मात्रै होइन, यसले चाहिँ एउटा जीवनै परिवर्तन गर्छ। त्यस कारणले यो ठुलो भविष्य बोकेका खेल जगत, आजको खेल जगत भने यति व्यापक छ तपाईँ अर्थको हिसाबले हेर्नुहोस् खेल जगतै छ, नामको हिसाबले भन्नुहोस् खेल जगतै छ। अथवा मैले भन्नै पर्दैन, एउटा क्रिकेट खेलाडीले वर्षको 6-8 करोड कमाउँछ भने एउटा फुटबल खेलाडीले 5-6 करोड डलर कमाउँछ। अब यत्रो ठुलो चाहिँ अर्थ चाहिँ समेटिएर नाममा भन्नुहुन्छ भने संसारले कुनै देशको राष्ट्रपति चिन्दैन, प्रधानमन्त्री चिन्दैन, त्यो खेलाडी टप खेलाडी चिन्छ, सबैलाई नाम परिचय। त्यस कारणले यो खेल जगत भने तपाईँहरूले यसलाई सानो नसोच्नुहोस्, यो खेल जगत चाहिँ व्यापक छ अहिले विश्वमा, असाध्यै ठुलो ठाउँमा गइरहेको छ। त्यस कारण त्यो उद्देश्य लिएर चाहिँ अगाडि बढ्नुहोस्, एक दिन पुगिन्छ। कोही अर्को चाहिँ कोही चन्द्रमाबाट आएर चाहिँ कोही टप हुने होइनन् विश्वमा। तपाईँहरू जस्तै खेलाडी हो, अलिकति मेहनत गरेर चाहिँ जाँदाखेरि पुग्न सकिन्छ। त्यस कारण त्यसरी तपाईँहरू अगाडि बढ्नका लागि पनि मैले हार्दिक शुभकामना दिन चाहेँ र मैले फेरि पनि भन्न चाहेँ, यस्ता साथीहरूलाई गोकर्णेश्वर नगरपालिकाले चाहिँ नि पूर्ण सहयोग गर्छ, मैले फेरि पनि दोहोऱ्याएर भने। र आज यो शुभकामना आदान प्रदान पनि भएको हुनाले हाम्रो महान चाडहरू हाम्रो अगाडि आउँदै गरेको छ। आजबाट हाम्रो चाहिँ शुभ विजयादशमी सुरु भएको पनि छ। अब यो सम्पूर्ण चाडको लागि पनि सम्पूर्ण दाजुभाइहरूले यो हाम्रो संस्कृति, हाम्रो परम्परा, यसलाई पनि हामीले जगेर्ना गर्नुपर्छ र सबैको चाहिँ घर घरमा चाहिँ खुसियाली साथ चाहिँ यो हाम्रो महान चाडहरूलाई चाहिँ हामीले मनाउन सकौँ। सम्पूर्ण शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।